अब 12 निदान 12 कडी तेन्डेल चुङी यसको बारेमा बताइन्छ। दाङबो मरिकपे तेन्डेल। 1, सर्वप्रथम अविद्या प्रतीत्यसमुत्पाद। थागोर्सु दाङबो मुइलोङ खारवाला तेने डोवर डिवानी। सर्वप्रथम परिसरमा अन्धो भिर खाडलतिर जाँदै गरेको लेखेको चाहिँ मरिकबे तेन्डेल छोन्ते, अविद्याका प्रतीक उदाहरण हो रे। मुइलोङ देवे लाम्दु डोवाला मोङबत्तर अन्ध अज्ञानताका कारण खुसी भएर बाटोमा हिँडेको जस्तो मरिकबे लेडेदाङ तेन्डेलगी नेलुकला मोङसिङ अविद्या कर्मका कारण वास्तविक अज्ञानी मूर्ख भई छुलमिन हिजे हिजेला तेने छिन्जे लोक्तु सुङदे। अनैतिक मनसिकारमा आश्रित भई विपरीत धारण गरी गेतिक गी लेला ग्याछोम्दु जुगबर जेबा हो। पाप पुण्यको कर्ममा राम्ररी प्रवेश गरेको हो रे। निबा दुजेगी तेन्डेल। 2, दोस्रो संस्कारका प्रतीत्यसमुत्पाद। निबर जाखेन डिबानी दोस्रो कुमाले लेखेको चाहिँ दुजेगी तेन्डेल छोन्ते, संस्कारका प्रतीक उदाहरण हो रे। जाखेनगी जामा छेच्युङ सङ्गेन नछोक सोथुपतर कुमालेले घैँटा ठुलो सानो राम्रो नराम्रो बनाउन सके झैँ लेगी तेन्डेलगी नमिनगी फुङ्बो छेच्युङदङ कर्मका फल कर्म विपाकले स्कन्ध ठुलो सानो र साङ्गेन नछोक केबर जेबाइन राम्रो नराम्रो विभिन्न जन्म भई रहने हुन् रे। सुम्बा नम्सेकी तेन्डेल। 3, तेस्रो विज्ञान चित्तका प्रतीत्यसमुत्पाद। सुम्बा टेहु सिङजर नेबर ढिवानी तेस्रो बाँदर रुखको टुप्पोमा लेखेको चाहिँ नाम्सेकी तेन्डेल छोन्ते, विज्ञान चित्तका प्रतीक उदाहरण हो रे। टेहो सिङ्गी चे चिक्ने चिक्तु घ्युइदे फोक्यो झेवातर बाँदर रुखको एक टुप्पोबाट अर्कोमा उफ्रेर चारा खोजे झैँ नाम्सेकी केवा ङाचे वर्षुमगी नमिनगी फुङ्बो विज्ञान चित्तले भूत वर्तमान भविष्य तीन कर्म विपाकको स्कन्ध चिक्ने चिक्तु घ्युइदे केछि धोर्लेन जेबाइन एकबाट अर्कोमा माला उने झैँ जन्म मृत्यु त्याग्नु लिनु भई रहने हुन्। शिवा मिङसुक चिरिकबे तेन्डेल। 4, चौथो नाम रूप पञ्चस्कन्ध विधाका प्रतीत्यसमुत्पाद। शिवा डुसिङ डिवानी है चौथो डुङ्गा नाउ लेखेको चाहिँ मिङसुक चिरिकबे तेन्डेल छोन्ते। नाम रूप जे जति भएका छन् हो ती प्रतीत्यसमुत्पादको प्रतीक अथवा उदाहरण हो रे। डुसिङ डुल्बा छुरोल्ने फरोल केल्डेन जेबे तेन्सी दाङ डुङ्गा नाउ बाटो बिराई वारी र पारी पुर्याउने गरेको जस्तो र खोर्बे ङोइबो झोक्बे नोइजेबा तर सांसारिक वस्तु नामरूप हैन विश्राम गर्न बाधा परेको जस्तो मिङसुक चिरिक पेक्याङ केवा ngaमने दिर होङसिङ नामरूप जे जति भए पनि पहिलेका जन्मबाट यहाँ आएर दिने छिमर डोवे नम्सेकी तेन्दाङ यहाँबाट मृत्यु हुने विज्ञान चित्तको आश्रय र डेबु देदु थाम्जे झुम्बे नोएदम फुङबोही विपाक फल दुःख सुख सम्पूर्ण भोग्नुपर्ने स्कन्धले ngoरू जिनभर चेबे छिर स्वभाव स्थापित गर्नका लागि हो रे। ngaba केसे चिरिकपे तेन्डेल। 5, पाँचौँ 6 आयतन हैन जति भएका प्रतीत्यसमुत्पाद। ngaba खाङबा तोङबर डिवानी पाँचौँमा खाली घर लेखेको चाहिँ केछे डुकी तेन्डेल छोन्ते। छ आयतनका प्रतीक उदाहरण हो रे। खाङतोङ नेगी ङो डुप्क्याङ तेन्बा धक्पो मेबतर खाली घर स्थानको स्वभाव सिद्ध गरे पनि स्थिर अधिपति नभए झैँ केछेगी नेकप्सु तेन वाङबोङाए ङो जोक्पर आयतनका अवस्था आधारमा स्कन्ध के अरे आधारमा पञ्च इन्द्रिय स्वभाव पूर्ण हैन डुब्ग्याङ तेन्बा नाम्सेङा डुब क्युहिन छिर सिद्ध गरे पनि विज्ञान चित्त स्कन्ध विज्ञान चित्त पञ्च इन्द्रिय पूर्ण हुनका लागि। डुक्पा रेक्पे तेन्डेल। 6 छैटौँ स्पर्शका प्रतीत्यसमुत्पाद। डुक्पर फोमो फेन्चुन खुइजिङ हो जेब नाम घ्युर ढिवानी। छैटौँ स्त्री र पुरुष परस्पर आलिङ्गन भई गरेको विकार परिवर्तन लेखेको चाहिँ रेक्पे तेन्डेल छोन्ते स्पर्शका प्रतीक उदाहरण हो रे। फोमो थोकमर खुइजिङ हो जेबे छे रेक्पे गावा चमले स्त्री पुरुष परस्पर आलिङ्गन भई स्पर्श हुँदा प्रीति मात्रले ठिकपे देवा योङसु मिजोकबतर मैथुन है सहवासका मुख के अरे सुख सहवासका सुख आनन्द कहिले पनि नमेटिने जस्तै रेक्बे तेन्डेलगी छे छे छडाङ झ्यामचुप्ला सोक्पे रेक्ज्या भन्छ है। स्पर्श हुँदा उत्पन्न तातो चिसो नरम खस्रोको स्पर्श गाङदाङ गाङठेग्याङ देतर रेक्पे नाङवा चामले चुङबे जे जस्तो जाने पनि त्यस्तै स्पर्शका आभास मात्र उत्पन्न भएका छोरवा देतुक जोकपर न्याङमी थुपे नेकप हिन्बे छिर वेदना दुःख सुख पूर्ण प्राप्त गर्न नसकिने अवस्था हुनका लागि रे। दुनबा छोरबे तेन्डेल। सातौँ वेदना प्रत्यय समुत्पाद। दुनबार मिक्ला दास उपर ढिवानी। सातौँ आँखामा बान घोचेका लेखेको चाहिँ छोरबे तेन्डेल छन्ते वेदनाका प्रतीक उदाहरण हो रे। मिग्ला दासुक माथाक्तु छोरवा धुङ्गाल ङाङ्गी केवा तर आँखामा बान गोच्ने बित्तिकै वेदना दुःख उत्पन्न भए जस्तै रेक्पा देङी नुइबा से छेर घिर्ने छडाङदाङ स्पर्श तत्त्व शक्ति हैन जिज्ञासा परिवर्तन तातो चिसो र ज्यामचुप जिद्र रेक्पाना देही छोरवा धेदुक ङाङ्गी केवे छिर नाम अरे नरम खस्रो जे जस्तो स्पर्श हुन्छ त्यसका वेदना सुख दुःख उत्पन्न हुन्छ। केबा सिर्पे तेन्डेल। 8 आठौँमा तना तृष्णा प्रतीत्यसमुत्पाद। गेबर केबु छ्याङथुङबर थुङबर ढिवानी। आठौँ पुरुषले मदिरा पिएका लेखेको चाहिँ सिर्पे तेन्डेल छोन्ते यो तनाका प्रतीक उदाहरण हो रे। छ्याङथुङ केबुई छ्याङ्गी ढोवा न्याङवाना दे छ्याक स्यान राख सुकी मदिरा पिउने पुरुषले मदिराको स्वादमा मोहित भई अझै राङसुकी फेल्दे राङसेम देला याङमतार हैन आत्मबल वृद्धि भई स्वचित्त मन क्या त्यसमा भुलेका जस्तै सेपे ठुल्नाङ्गी ngोइबोर हि छ्याक्ते तृष्णाले भ्रम भ्रान्ति आभासले हैन वस्तुमा मन राग मोहित भई देदाङ दे थोप्ना न्याम्पाम देदाङ मडलना न्याम्पे यो पनि त्यो पनि पाए हुन्थ्यो भन्ने सोचेर त्यसबाट छुट्टिनु नपरोस् भन्ने चाहना हैन त्यसरी सोच्ने। सेक्सन कि हि तुङबर जेबे छिर तृष्णा अर्को तनाले चित्त नबुझेर जलिरहने जस्तै हो रे। गुबा लेनबे तेन्डेल। 9 नवौँ उपादान प्रतीत्यसमुत्पाद। गुबर टेउर सिङतोक लेनबर डिबानी। नवौँ बाँदरले फल टिपेका लेखेको चाहिँ लेनबे तेन्डेल छन्ते उपादानका प्रतीक उदाहरण हो रे। टेहु राङ्गी हिदो होङबे सिङतोकला सेम योसिङ बाँदरले आफूलाई मन परेको फलमाथि चिताए जस्तै। लाक्तु लेन्सिन्बा तर हातमा लिन आतुर भए झैँ है। सेबा धेङी से छेर सोङ्ने धोइबे ङोइबो धङदु भन्छ। उपादान त्यसलाई जानेर बुझेर इच्छाका वस्तु प्रयोगमा लेन्बे सेम राप्तु योबर जेबे छिर लिने मन अधिक चाहिँ तपाईँको विद्यमान भए जस्तै। 10बा सिर्बा तेन्डेल 10औँ कर्मभाव प्रतीत्यसमुत्पाद। 10बर भुत्मे ढुम्बर डिवानी दशौँ महिलाले गर्भ बोकेका लेखेको चाहिँ सिर्बे तेन्डेल छोन्ते भवका प्रतीक उदाहरण हो रे। ढुमे राङ्गी ठुगु छिर झुङबर ङोन्दु छोबतर गर्भवती महिलाले आफ्नो बच्चा जन्माउन अग्रपक्ष भए झैँ नाम्सेगी टेङदु धुजेगी ले घायाङ रुङबे पक्ष हैन। विज्ञान चित्तमाथि संस्कारका कर्म जति सक्दो वासना स्याक्पाला सेरलेनगी सोइताप्ते लेगी नुइबा थुसेन्दु। कर्म सक्दो वासना राख्नाले तृष्णा लिनु दाँत गाडेर कर्मका शक्ति महाबलियो घुर्दे नमिनगी फुङबो सर्दु ढुपाला है ङोन्दु छेबे छिर हो। महाबलियो भएर विपाकका काया नयाँ जन्म हुन अग्रपक्ष भए जस्तै हो रे। चुचिकबा केबे तेन्डेल 11औँ जन्म प्रतीत्यसमुत्पाद। चुचिकबर ठुगु चबर डिबानी 11औँ बच्चा जन्मेका लेखेको चाहिँ केबे तेन्डेल छन्ते जाति जन्मको प्रतीक उदाहरण हो रे। ठुगुमे ङल्ने छिरोल्दु थुन्बे कप्तर बच्चाका आमाले गर्भबाट बाहिर निस्कने समय जस्तै। नम्से फुङबो ङिङबाने छिरथोन्ते वर्षिर्दु सुक्बदङ विज्ञान काया पुरानोबाट बाहिर निस्केर भवमा प्रवेश गरेर वर्षिर्ने केसिर्दु फोहोर झेबे छिर अन्तरा भवबाट संसारी भावमा जन्म लिएका जस्तै। चुङीबा घाँसी चिरिबे तेन्डेल 12औँ जरा मरण भई रहने प्रतीत्यसमुत्पाद। चुङीबर मिही रो खुरबर ढिवानी है 12औँ मानव शव बोकेका लेखेको चाहिँ घाँसी चिरिकबे तेन्डेल छन्दे जरा मरण भई रहने प्रतीक उदाहरण हो रे। मिही रो थोङमदेखि केनगी छिवा ङाङ्गी डेन्सिङ राङ्गी नछोए मानव लास देखेको कारणले मृत्युलाई सम्झी आफ्नो विभिन्न स्यान्दो गुर्दे जे गुइदु सोङमने सुङ घवे तेन्डेल दाङ अनित्य परिवर्तन भएर पछि कुप्रो बुढा हुने प्रतीक उदाहरण र जुङसी रिम्गी दुइने छेदी फुङबोदाङ चार भूत क्रमैसँग एकाकृत गरी यस जन्मका स्कन्ध र हिगी नम्सेङी डेल थाक्चे भन्न सिबे तेन्डेल ढुबाइन दुई विज्ञान चित्तको सम्बन्ध टुट्नु नै मृत्यु प्रतीत्यसमुत्पाद पूर्ण हुनु हो। अब यसको संक्षिप्तमा देही थर्छ्या चुङ्गी धितर्ते त्यसपछि 12 अङ्ग यस प्रकार छन्। मरिक मुइलोङ धिजे जाखेन दाङ अविद्या अन्ध यहाँ कार्य कुमाले र नम्से टेहु मिङसुक ढुसिङ ताङ विज्ञान चित्त बादर नामरूप डुङ्गा नाउ र केछे खाङदोङ रेक्पा होजे दाङ छायतन खाली घर स्पर्श सम्भोग र छोरवा मिग्ला धामो सुक्बा दाङ वेदना आँखामा धनु गाडेको र सेबा छ्याङदुङ लेन्बा टेहु हि तनहा मदिरा पिएको उपादान बाँदरले सिङतोक लेन्दाङ शिवा ढुम्मादाङ फल लिएका र भव गर्भ बोकेको र केवा ठुगु ङाल्ने चेबा दाङ जन्म बच्चा गर्भमा निसेको र गासी तेन्डेल मिरो खुर्बे छन् जरमरण प्रतीक मानव लास बोकेको उदाहरण हो भनी प्रष्ट बताएको छ। यो हो 12 निदान अथवा तेन्डेल चुई।
12 निदान 12 कडीको बारेमा यसरी स्पष्टसँग यस चित्रहरूमा चाहिँ दर्शाएको छ। यसलाई राम्रोसँग हेरेर बुझेर यदि यसको अर्थलाई बोध गरेको अवस्थामा निश्चित रूपमा हामीले यो कसरी जन्मिन्छ, के कारणले जन्मिन्छ र किन मृत्यु हुन्छ भन्ने लगायतका कुराहरूलाई स्पष्टसँग बुझ्न सक्छौँ। यति भन्दै पुनः अर्को नयाँ महत्त्वपूर्ण भिडियो पुनः ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।